हान्टाभाइरस जोनोटिक डिजिज अन्तर्गत पर्दछ। यो भनेको एकदम यसलाई सरल भाषामा भन्नुपर्दा जनावरबाट सर्ने रोगहरूमध्येमा एउटा लिने गर्दछौँ र यो भाइरस विशेष गरेर मुसाको दिसा पिसाब रियालबाट सर्ने गर्दछ। भाइरस आफैमा नौलो होइन, यो विगत वर्षौँदेखि देख्दै आएको पनि हो। खास गरी एसियामा चीन, दक्षिण कोरिया, जापान जस्ता देशहरूमा यो सङ्क्रमितहरू वर्षेनी देख्दै आइरहेको हामीले पाउँदछौँ। र यो दक्षिण अमेरिका, खास गरी अमेरिकी महादेशमा पनि यो हान्टाभाइरस देखिँदै आइरहेको हो। र यो एसिया र जुन अमेरिकी महादेशमा देखिने जुन हान्टाभाइरस छ त्यसमा लक्षणको आधारमा यसलाई दुई भागमा बाँडेको छ। जस्तो उदाहरणको लागि त्यतातिर देखिने जुन भाइरस छ त्यसलाई हान्टाभाइरस पुल्मोनरी सिन्ड्रोम भन्छ भने खास गरी हान्टा भाइरसको प्रारम्भिक लक्षणहरू चाहिँ अरू सरुवा रोगसँग धेरै मिल्दोजुल्दो हुन्छ। ज्वरो आउने, जिउ दुख्ने, पखाला लाग्ने, खोकी लाग्ने यस्तो समस्याहरू चाहिँ देखिन्छ। हान्टा भाइरसको लक्षणहरू सुरुवाती लक्षणहरू चाहिँ अब अरू विभिन्न प्रकारका सङ्क्रामक रोगसँग धेरै मिल्दोजुल्दो छ। ज्वरो आउने, जिउ दुख्ने, झाडा पखाला जस्तो पनि देखिन्छ। तर पछि गएर यसको लक्षणहरू जटिल अवस्थामा पुग्यो भने एउटा जुन अमेरिकी महादेशमा देखिने जुन हान्टाभाइरस पुल्मोनरी सिन्ड्रोम छ त्यो हो भन्यो भने छाती एकदम भारी हुने, दुखेको, कसिएको र फोक्सोमा पानी जम्ने समस्याहरू आउँदछ भने जुन एसियामा देखिने हेमोरेजिक फिभर विथ रेनल सिन्ड्रोमको हामीले कुरा गऱ्यौँ त्यसमा चाहिँ रक्तस्राव भएर किडनीमा समस्या आउने गर्दछ। यसरी चाहिँ यो दुई प्रकारको जुन हान्टाभाइरस छ, दुई क्षेत्रमा देखिने जुन हान्टाभाइरस छ, हामीले त्यसलाई चाहिँ यसरी लक्षणको आधारमा देख्ने गर्दछौँ। तर यी लक्षणहरू पनि अब रोगलाई नै साँच्चै नै निदान गर्नु पर्यो भने त अब प्रयोगशालाको निदान एकदम आवश्यक पर्दछ र त्यो गरेपछि मात्र यो रोग चाहिँ रहेछ भनेर हामीले निश्चित रूपमा भन्न चाहिँ सक्दछौँ। अब हान्टा भाइरसको हकमा अब नेपाल सरकारबाट पुष्टि भएको छैन भन्ने कुरा त आएको छ। डेफिनेटली त्यहाँ हेर्ने हो भने चाहिँ एन्डेस जातको प्रजातिको हान्टाभाइरस जुन चाहिँ क्रुज सिपमा अहिले देखियो, जुन धेरै मानिस सङ्क्रमित भयो, त्यो नेपालमा हुने कुरा भएन, किनभने त्यो अमेरिकामा देखिने प्रजातिको भाइरस हो। तर हान्टा भाइरसको अघि मैले भने जस्तै एसिया र युरोपमा देखिने पनि प्रजाति छन् र त्यो प्रजाति चाहिँ विगतमा नेपालमा विभिन्न अनुसन्धानहरू चाहिँ देखिएको भन्ने एउटा अनुसन्धानमा देखाएको छ। त्यसले गर्दाखेरि एउटा सम्भावना कुराहरू चाहिँ छ, तर यो भन्दै गर्दाखेरि हान्टा भाइरसकै कारणले गर्दा आउटब्रेक भएको चाहिँ हामीले देख्दैनौँ। र यसको मृत्युदर पनि तुलनात्मक रूपमा अमेरिकामा देखिने, अमेरिका भनेको अमेरिकी महादेशमा देखिने हान्टा भाइरसभन्दा धेरै कम भएकोले पनि होला, त्यति साह्रो खास हामीले कडा देखिँदैन, कडा देखेको चाहिँ हामीले पाउँदैनौँ वा आउटब्रेकको रूपमा देखेको छैन। सन् 2017मा एक विदेशी पर्यटक चाहिँ आफ्नो देश जाँदाखेरि ऊ बिरामी भएर भर्ना हुनु परेको थियो। त्यो बेलामा परीक्षण गर्दाखेरि चाहिँ हान्टाभाइरस पोजिटिभ देखेको भन्ने कुराहरू छ, त्यो अनुसन्धान लेखमा यो देखाएको छ। तर आधिकारिक रूपमा अब यो पुष्टि चाहिँ नेपाल सरकारले पक्कै पनि, र विशेष गरेर आन्डेस जातको त झन् हुनै भएन, त्यो आन्डेस प्रजाति त आन्डेस प्रजातिको हान्टाभाइरस त अब अमेरिकी महादेशमा मात्र पाउने भयो, त्यो हुने कुरै भएन। यसरी चाहिँ अब एउटा सम्भावनाको कुरा चाहिँ यो मानेमा पनि प्रशस्त छ कि जसको हामीले स्रोतलाई मुसा मानेको छ, मुसा नेपालमा यत्रतत्र जताततै पाइन्छ र हाम्रो एउटा हान्टा भाइरसको अवस्था के छ भनेर चाहिँ नेपालमा एक प्रकारको सर्वेलेन्स या अनुसन्धान गरेको चाहिँ छैन, जसको लागि चाहिँ मेरो विचारमा हाम्रो नेपालमा पाइने जुन मुसाहरू छ त्यसमा हान्टा भाइरसको अवस्था के कस्तो छ, छ या छैन भनेर एउटा अनुसन्धान गर्न पायो भने चाहिँ नेपाल थप जोखिममा कतिको छ त्यसको विश्लेषण गर्न पाइन्थ्यो र त्यही अनुसार चाहिँ बच्ने उपायहरूलाई पनि हामीले नागरिकसम्म पुर्याउन सकिन्थ्यो कि भन्ने चाहिँ मलाई लाग्दछ। मेरो विचारमा पहिलो कुरो हान्टा भाइरसको अवस्था के कस्तो छ नेपालमा भनेर हेर्नको लागि मुसामा अनुसन्धानहरू गरेर हेर्नुपर्ने हुन्छ र मुसामा हान्टा भाइरसको जीवाणु वा भाइरस छ या छैन भनेर हामीले त्यसको आधारमा विश्लेषण गर्न सकिन्छ र त्यसैको आधारमा चाहिँ जोखिम पनि हामीले मापन गर्न सकिन्छ। तसर्थ सबैभन्दा पहिला चाहिँ हामीले मुसामा हान्टा भाइरसको अवस्था के छ त्यो हेरौँ भन्ने चाहिँ मेरो चाहना हो।
अब त्यो बाहेक हामीले जुन परीक्षणहरू गर्छौँ नेपालमा ज्वरोका कारण जुन हामीले परीक्षण गरेर उपचार गर्नुपर्ने हुन्छ, त्यो परीक्षणको दायरा पनि बढाउनुपर्छ। अब मैले दुईवटा जुन एपिसोड, एउटा सन् 2011 एपिसोडको कुरा गरेँ, त्यो बेला अनुसन्धान भएको थियो पाटनमा, त्यहाँ दुईजनामा चाहिँ हान्टाभाइरस पोजिटिभ देखेको छ। सेरो प्रिभालेन्स, यो जुन सेरो पोजिटिभ भन्छौँ हामीले, त्यो PCR अथवा अरू विधिबाट त गरे होइन, तर पोजिटिभ देखेको अनुसन्धान देखाउँछ भने सन् 2017मा जो विदेशी चाहिँ नेपाल भ्रमण गरेर आफ्नो देश गएर बिरामी भएको थियो, उसमा पनि पोजिटिभ देखाएको अवस्था छ। त्यसले गर्दाखेरि यो सबै कारणले गर्दाखेरि हाम्रो नेपालमा हान्टाभाइरसको सम्भावनालाई प्रस्ट्याउँछ। मैले फेरि पनि भने, यद्यपि यसको आधिकारिक पुष्टि त हुन बाँकी होला, नेपाल सरकारले यसलाई व्यवस्था गर्नु भएन र कुनै समयमा एन्डेस प्रजातिको खासै त्यति साह्रो आउटब्रेक गराएको नसुनेको र धेरै मानिसहरू सङ्क्रमित गराएको जुन एउटा उदाहरण अहिले क्रुज सिपमा भएको उदाहरणले जुन देखाइरहेको छ, त्यसले चाहिँ के देखाउँछ भन्दा कुनै पनि समयमा देखिरहेको भाइरसहरू अलिकति अस्वाभाविक रूपमा त्यसले आउटब्रेक पनि गराउन सक्छ है भन्ने एउटा सङ्केत या त्यो लेसन लर्नको रूपमा हामीले लिनुपर्छ जस्तो चाहिँ मलाई लाग्दछ। नेपाल भारतमा पनि फाटाफुट्टा केस रिपोर्टहरू गरेको अनुसन्धान लेख प्रकाशित भएको पाइन्छ। त्यहाँ भारतमा पनि यो मुसाहरूमा गरेको, दक्षिणी भारतमा गरेको मुसाहरूमा गरेको अनुसन्धानले पनि त्यहाँ हान्टाभाइरस चाहिँ देखेको भन्ने कुराहरू चाहिँ छ। यी सबै कुरालाई मध्यनजर गर्ने भने चाहिँ मलाई जहाँसम्म लाग्छ पहिलो प्राथमिकता यदि हामीले हान्टा भाइरसको बारेमा साँच्चै नै सिरियसली नै सोचेको हो भने चाहिँ पहिलो कुरा चाहिँ मुसाहरूमा के कस्तो अवस्था छ हान्टा भाइरसको बारेमा चाहिँ हामीले अनुसन्धान गर्नु पर्यो र त्यसकै आधारमा हामीले जोखिम पहिचान गर्न सक्दछौँ। स्मरण रहोस् कि हाम्रो हस्पिटलमा पनि विभिन्न जनावरले टोकेर आउने गर्छ र त्यसमा कतिपय मानिस दैनिक रूपमा मुसाको टोकाइबाट आउने गर्छ र मलाई जहाँसम्म लाग्छ योभन्दा धेरै त मुसाको टोकाइले अस्पतालसम्म सायद जाने गर्दैन जस्तो लाग्छ। यसले गर्दाखेरि पनि हाम्रो मुसासँगको जुन एउटा भनौँ नजिकताको जुन छ, एउटा क्लोजनेस छ, त्यो चाहिँ एकदमै कमन छ जस्तो चाहिँ मलाई लाग्दछ। जसको कारणले गर्दाखेरि यदि के गरी हान्टाभाइरस एकदमै मुसाहरूमा रहेछ भने त्यो सम्भावना त रहेन। यसै कारणले गर्दाखेरि यसरी चाहिँ हामीले यो यस्तो कुरालाई अगाडि बढाउन सक्यो भने हान्टा भाइरसको बारेमा धेरै जानकारीहरू प्राप्त हुन्छ र जोखिमको पनि हामीले पहिचान गर्न सक्दछौँ भन्ने मलाई लाग्दछ। अब यस्तो छ, यो त्यति सहज चाहिँ छैन जस्तो लाग्छ मलाई, किन भन्दाखेरि अरू सरुवा रोगहरू जस्तै देखिन्छ लक्षणहरू। अब यो आउटब्रेकको रूपले हुन्छ हो, त्यहाँनिर चाहिँ हामीले बुझ्न सकिन्छ कि अब त्यहाँबाट हामीले कसरी चाहिँ यो स्वास्थ्य सम्बन्धी परीक्षणलाई ध्यान दिने भन्ने कुराहरू आउँछ। मानौ भारतको कुनै एउटा ठाउँमा आउटब्रेक भएर त्यो ठाउँबाट नेपाली कोही आएछ भने केही हप्ता उहाँ चाहिँ अब छुट्टै आइसोलेट भएर बस्यो भने यो सम्भावना धेरै कम हुन्छ। तर यहाँ बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हालसम्म जुन एसिया र युरोपमा देखिने जुन हान्टाभाइरस छ त्यो चाहिँ मानिसबाट मानिसमा सरेको त खास छैन। तर अब यहाँ कुरा आउँछ, मानौ एउटा उदाहरणको लागि क्रुज सिपमै कोही भारतीय नागरिक छ, सो नागरिक आफ्नो देशमा आयो र त्यसपछि लक्षण देखियो र त्यो लक्षण देखेपछि उसको चाहिँ यो जुन क्लोज कन्ट्याक्टमा आयो कोही नेपाली भने ऊ आएर उसले पनि अरूलाई सार्न सक्ने सम्भावनालाई नकार्न चाहिँ सकिँदैन। भनेको मानिसबाट मानिसमा सर्ने सम्भावनालाई नकार्न सकिँदैन भन्ने हो। तर यहाँ स्वयं जुन एसियामा अहिले पाइरहेको र जुन मैले सम्भावना व्यक्त गरेँ विभिन्न रिसर्चहरूमा नेपालमा पनि त्यो हान्टा भाइरसको एउटा सम्भावना त्यहाँ देखिएको छ परीक्षण गर्दा भनेर जुन भने त्यो खालको हान्टाभाइरस चाहिँ अब मानिसबाट मानिसमा सरेको चाहिँ त्यो देखिएको छैन। त्यसको लागि चाहिँ मुसाकै नजिक सम्पर्कमा भयो भने अथवा मुसाको जुन, किनभने हामी सफा गर्छौँ कहिलेकाहीँ मुसाको दिसा पिसाबहरू हुनसक्छ, त्यो त्यसको कन्ट्याक्टमा आएपछि चाहिँ हुने हो। त्यसले गर्दाखेरि त्यो त्यति मानिसबाट मानिसमा सर्ने खालको नभएको हुनाले लोकल्ली भने यदि हान्टाभाइरस रहेछ भन्यो भने त त्यो सम्भावना एकदमै आत्तिनुपर्ने अवस्था त छँदै छैन। तर विदेशमा जस्तो अमेरिकातिर, अमेरिकी महादेशमा भनौँ, त्यहाँ सङ्क्रमित भएर आएको छ र त्यो एन्डेस प्रजातिको जुन अहिले क्रुज सिपमा देखेको जस्तो भाइरस सङ्क्रमित भएर आयो भने चाहिँ हो त्यहाँनिर चाहिँ हामीले विचार गर्नुपर्छ। त्यो भारतमा र नेपालमा कतै पनि आउटब्रेक भएको चाहिँ हामीले पाएको चाहिँ छैन। नेपाललाई अलिकति मध्यनजर गर्दै यहाँ के सुझाव दिन चाह्यो भन्दाखेरि नेपालमा यदि देखिहालेमा पनि त्यो एसियामा पनि हान्टाभाइरस हुनसक्छ। त्यो भनेको त्यो मुसाको दिसा पिसाबबाट नै सर्ने भयो, त्यो मानिसबाट मानिसबाट सरेको खास त्यस्तो छैन। त्यो कारणले गर्दा आत्तिनु परेन। तर तपाईँ कुनै मुसाको सम्पर्कमा कुनै कारणले गर्दाखेरि भयो, दिसा पिसाबसँग सम्पर्कमा रह्यो भने र यदि केही गरी ज्वरो आयो र वा अथवा हान्टाभाइरसको प्रारम्भिक लक्षणहरू मिल्दोजुल्दो भयो भने चाहिँ चिकित्सकको सम्पर्कमा आउनुहोस्। तत्पश्चात त्यसको विश्लेषण गरेर उपचारको परामर्शहरू चाहिँ उहाँहरूले दिनुहुन्छ। त्यो चाहिँ हामीले ध्यान दिनुपर्ने मलाई लाग्दछ।